यो माथिको भिडियोमा तपाईँहरूलाई देखेर अचम्म लाग्यो होला कि एक्ट्रेसेसहरू कसरी यसरी छोटो समयमा चाहिँ प्रि प्रेग्नेन्सीको स्टेटमा आफ्नो बडीको सेपहरू ल्याउन सक्नुभयो भनेर अचम्म लाग्यो होला, होइन? तर यो चाहिँ जेनरली एक्ट्रेसहरूले चाहिँ अब आफ्नो डाइटिङ एक्सर्साइज मात्रै गरे भन्नुहुन्छ, तर रियालिटीमा यस्तो नहुन सक्छ। धेरै एक्ट्रेसेसहरूले चाहिँ अब यो प्रि प्रेग्नेन्सी फर्ममा आफ्नो बडीलाई सेपमा ल्याउनको लागि चाहिँ डिफ्रेन्ट कस्मेटिक सर्जरिजहरू जस्तै अब tummy tuck surgery, liposuction, breast reduction सर्जरीहरूको सहायता लिएको हुनुहुन्छ, होइन? यस्तो चाहिँ तपाईँहरूले चाहिँ आफ्नो बडी किन यति यसरी चेन्ज भइरहेको छैन भनेर आफूले त्यो स्क्रिनको एक्ट्रेसहरूसँग कम्पेयर नगर्नु होला। प्रेग्नेन्सी पछि चेन्जेस are very normal, होइन? बडीमा फ्याट गेन हुनु, स्किनको छालाहरू लुज हुनु, पेटको छालाहरू लुज हुनु, ब्रेस्टहरू ठुलो हुनु, अनि स्यागिङ हुनु, आर्म्सहरूमा थाइजहरूमा फ्याट जम्मा हुनु एकदमै नर्मल कुरा हो। यो चाहिँ चेन्ज हुन प्रि प्रेग्नेन्सी स्टेटमा जान टाइम लाग्छ। तपाईँहरूलाई यो आफ्नो टाइम लिनुहोस्, होइन? तर यो सबै गर्दा गर्दै पनि भएन भने चाहिँ प्रपर रजिस्टर्ड प्लास्टिक सर्जनकोमा गएर तपाईँहरूले चाहिँ यो टमी टक सर्जरी गरेर पेटको स्यागिङहरू, छालाहरू निकाल्न सक्नुहुन्छ। ब्रेस्ट झुल्लिएको छ भने त्यसलाई टाइट गर्न सक्ने अथवा रिडक्सन सानो बनाउन सक्ने उपायहरू हुन्छ। अनि आर्म्समा थाइजमा फ्याटहरू जमेको छ भने चाहिँ त्यो फ्याटहरूलाई चाहिँ निकालेर प्रपर सेपहरू दिन सकिन्छ। त्यही भएर प्रेग्नेन्सी पछि तपाईँहरू आफूले आफूलाई टाइम दिनुहोस्, प्रेग्नेन्सी बच्चासँग इन्जोय गर्नुहोस्, होइन? यो सबै गर्दा पनि भएन भने प्लास्टिक सर्जनलाई भिजिट गर्न सक्नुहुन्छ। Thank you.